आजभोलि सोसल मिडिया खोल्यो भने कसैले भन्छ, यो सप्लिमेन्ट खाऊ, 30 दिनमै ट्रान्सफर्मेसन हुन्छ। अर्कोले भन्छ, 100 पुसअप्स एभ्री डे गर, चेस्ट एक्सप्लोड हुन्छ। अर्कोले जिम बिना बडी इम्पोसिबल छ भन्ने कुरा गर्छ। अनेस्ट कुरा गर्ने हो भने फिटनेस इन्डस्ट्रीमा इन्फर्मेसन भन्दा बढी मिसइन्फर्मेसन छ। मैले पनि सुरुमा यो सब कुराहरू बिलिभ गरेको थिएँ। रिजल्ट, टाइम वेस्ट अनि फ्रस्ट्रेसन, केही प्रोग्रेस छैन। तर एक्सपिरियन्सबाट मैले यो बुझेँ, सबै एडभाइस फलो गर्नुभन्दा राइट एडभाइस फलो गर्नु इम्पोर्टेन्ट हो। सो आज म सेयर गर्न जाँदैछु सेभेन फिटनेस लाई जुन मैले पनि बिलिभ गरेको थिएँ। र यो भिडियो लास्टसम्म हेर्नुहोस् र लास्टमा मैले भनेको छु, यो फिटनेसमा चाहिने सबैभन्दा बिगेस्ट सिक्रेट के हो। लाइ नम्बर 1 हो, जिम बिना बडी बन्ने। यो इन्फ्लुएन्सर्सहरूले भन्ने सबैभन्दा कमन मिथ। धेरैजनाले जिम मेम्बरसिप अफोर्ड गर्न सक्दैन अनि उनीहरू सोच्छन्, जिम बिना त बडी नै बन्दैन। तर रियालिटी चाहिँ के हो त? मसललाई जिमको एड्रेस थाहा हुँदैन, मसललाई डम्बलको ब्रान्ड थाहा हुँदैन। मसललाई थाहा हुन्छ भनेमा एउटा कुरा मात्र हो, त्यो हो tension. Push-up, pull-up, squat, sit-up सबै एक्सर्साइजेसहरू इफेक्टिभ हुन सक्छ। मैले आफ्नो बडीको फुल इम्प्रुभमेन्ट होम वर्कआउटबाट नै गरेको। जिम हेल्पफुल छ तर कम्पलसरी छैन। लाइ नम्बर 2 हो, protein powder is mandatory। यो लाइले धेरै बिगिनर्सहरूलाई डराउने गर्छ। उनीहरू सोच्छन्, प्रोटिन पाउडर किन्न सकिनँ भने मसल पनि बन्दैन। तर प्रोटिन पाउडरको नाममै छ, it's a supplement, not a main meal। यदि तपाईँको प्रोटिन रिक्वायरमेन्ट डेली फुडबाट नै हुँदैछ भने तपाईँले सप्लिमेन्ट लिन जरुरी छैन। मैले अहिलेसम्म प्रोटिन पाउडर युज गरेको छैन तर मेरो मसल बिल्ड हुँदै। Lie number 3, more workout equals to more muscle। Beginner हुँदा मैले पनि यो सोच्थेँ, दिनको 2 घन्टा वर्कआउट गर्छु, हप्ताको सातै दिन वर्कआउट गर्छु, more workout equals to more gain। तर बडी त्यसरी वर्क गर्दैन। वर्कआउटले मसल ड्यामेज गर्छ तर मसल ग्रोथ चाहिँ रिकभरीको बेला हुन्छ। यदि स्लिप छैन, रेस्ट छैन र न्युट्रिसन छैन भने वर्कआउट मात्र गरेर प्रोग्रेस स्लो हुन्छ। Lie number 4, sweating means fat burn। धेरै मान्छे हुडी लाएर वर्कआउट गर्छन् अनि भन्छन्, धेरै पसिना आयो, धेरै फ्याट बर्न भयो। तर स्वेट फ्याट होइन, स्वेट बडी कुल गर्ने प्रोसेस हो। फ्याट लस क्यालोरी डेफिसिटबाट हुन्छ, पसिनाबाट होइन। लाइ नम्बर 5 हो, 30 डेज ट्रान्सफर्मेसन। यो सोसल मिडियाको सबैभन्दा डेन्जरस ट्रेन्ड हो। 30 days transformation, 20 days full pushups, 100 pushup, 15 days muscle gain। तर रियालिटी चाहिँ के हो? बडी चेन्ज हुन मन्थ्स लाग्छ र कति बेला इयर्स पनि लाग्न सक्छ। ट्रान्सफर्मेसन म्याजिकले हुँदैन, डेली स्मल इम्प्रुभमेन्टले हुन्छ। लाइ नम्बर 6 हो, genetic decides everything। Yes, genetics matter गर्छ तर के जेनेटिक्सलाई एक्सक्युज बनाउन मिल्छ त? Definitely no। जेनेटिक्सले तपाईँको म्याक्सिमम पोटेन्सियल डिसाइड गर्छ तर एफोर्टले तपाईँको करेन्ट रिजल्ट डिसाइड गर्छ। धेरै मान्छे जेनेटिक्सलाई ब्लेम गर्छन् तर वर्कआउट चाहिँ रेगुलरली गर्दैन। लाइ नम्बर 7 हो, motivation is enough। Motivation एक दिनको फिलिङ हो तर डिसिप्लिन लाइफ टाइमको हेबिट। मोटिभेसनले मन्डे मात्रै वर्कआउट गराउँछ तर डिसिप्लिनले वेनसडे पनि वर्कआउट गराउँछ, त्यसै गरी फ्राइडे र सन्डे पनि गराउँछ। रिजल्ट मोटिभेसनले आउँदैन, रिजल्ट कन्सिस्टेन्सीले आउँछ। फिटनेसमा बिगेस्ट सिक्रेट के छ त? If you talk about secret, then there is no secret or shortcuts for fitness। Right workout, good sleep, enough protein, progressive overload, consistency। फिटनेसमा important भनेको यति नै हो। मैले आफ्नो जर्नीमा गरेको मिस्टेक्सबाट सिकेर मैले यो कुरा सेयर गरेको। So if you like the video, do like and subscribe to the channel। अनि कमेन्टमा बताउनुहोस्, कुन फिटनेस लाइ तपाईँलाई सबैभन्दा सरप्राइजिङ लाग्यो। मेरो नेक्स्ट भिडियोमा भेटौँला। Stay strong, stay consistent and lastly, thanks for watching।